आज यस कार्यक्रममा उपस्थिति हुनुभएका हाम्रो प्रमुख अतिथिको रूपमा आउनुभएको तारादेवी, माननीय तारादेवी भट्टज्यूलाई चाहिँ म हृदयदेखि नै आसन ग्रहण गरिदिन हुन र यथास्थानमा बसिदिन हुन र हाम्रो केही भनाइहरूलाई चाहिँ मनन गरी त्यो भनाइहरूलाई चाहिँ पूर्ण रूपले आफ्नो यो माननीय एउटा जुन उसमा बस्नुभएको छ, सभापतिको उसमा बस्नुभएको छ, त्यो भूमिका निभाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। र सम्पूर्ण माननीयज्यूहरूलाई पनि म हृदयदेखि धन्यवाद दिँदै हाम्रो पत्रकार भाइ बहिनीहरू र हाम्रो पत्रकार साथीहरूलाई, हाम्रो कम्युनिटीका भाइ बहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिँदै आजको यस प्रोग्राम, हाम्रो यो कार्यक्रम पक्कै पनि एकदमै महत्त्वपूर्ण हुनेछ र यो महत्त्वपूर्ण कार्यक्रमले चाहिँ पक्कै पनि हाम्रो समुदायले केही छुटेका टुटफुटहरू चाहिँ यहाँहरूले यसमा समावेश गरेर आफ्नै मुद्दा हो भन्ने हिसाबले लानुहुन्छ भन्ने आशा गरेको छु। र यस कार्यक्रमलाई अझ पनि कन्टिन्यू गर्नको लागि चाहिँ म हाम्रो सरिताजीलाई चाहिँ यो माइक हस्तान्तरण गर्न चाहन्छु। Thank you.
महिलालाई मन पराउने पनि हुनुहुन्छ होइन। सो यो ध्यान आकर्षण गराउँदै सो यहाँहरूलाई अझ सहज होस् भनेर, किनभने हाम्रो सामु हामीसँग थोरै हुनुहुन्छ, हामीले सबै साथीहरूलाई चाहिँ निमन्त्रणा दिएनौँ, त्यो भएको भएर हाम्रो थोरै साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूले आफ्नो पर्सनल स्टोरी एलजिबिटिआई समुदाय भएकै कारणले गर्दाखेरि के कस्तो समस्याहरू भोग्नु भएको छ त उहाँले भन्ने कुरा चाहिँ यहाँहरूलाई, किनभने उहाँहरू ज्वलन्त उदाहरण पनि हुनुहुन्छ। सो उहाँहरूकै आफ्नो आफ्नो चाहिँ स्टोरीहरू थोरै समयमा चाहिँ आफ्नो स्टोरी सेयरिङ गरिदिनु हुनको लागि।
म अहिले मिति नेपालमा सोसल मोबिलाइजरको रूपमा काम गरिरहेको छु। अनि मैले आफूलाई चिनाउनु पर्दा एउटा ट्रान्सम्यान भनेर चिनाउँछु। मैले विगतका दिनहरूमा भोगेका केही कुराहरू हजुरहरूको सामु व्यक्त गर्न चाहन्छु। जब म 18 वर्षको भएको थिएँ त्यो बेला मलाई एउटा महिलाप्रति आकर्षित भएको थिएँ म। अनि त्यो बेला थाहा भयो कि म एउटा ट्रान्सम्यान हो भनेर। त्यो बेला मेरो परिवारलाई केही थाहा थिएन। जब म एउटा परिवारमा एउटा पुरुषको महिला भएर पनि पुरुषको जस्तो व्यवहार देखाउने, पुरुष जस्तो पोसाक लुगा लगाउने व्यवहार जब मेरो परिवारमा देखियो, मेरो परिवारले टर्चर त त्यस्तो केही दिनु भएन, तर अलि तिम्रो बिहे गरिदिन्छु केटाहरूसँग, तिमी यस्तो भएर नहिँड, समाजमा नराम्रो हुन्छ भन्ने कुरा गर्थे। तर मलाई केटी नै मनपर्ने भएर म अहिले मेरो पार्टनरसँग मिति नेपालमा आएको छु। साल अहिले भन्नुपर्दा हाल म अहिले लाजिमपाटमा बसिरहेको छु मेरो पार्टनरसँग। विगतका दिनहरूमा भोगेका कुराहरू अब जस्तै समाजले हामीलाई हेप्ने, तिमी हिजडा छक्का भन्ने त्यस्ता शब्दहरू निकालेको हुनाले हाम्रो मनमा चोट त्यस्तो पुरेको छ। त्यही भएर हामीलाई मसँग जे छ, जे सम्पत्ति भएको त्यो मेरो पार्टनरले पाओस् भन्ने त्यो कुरा राख्छु हजुरहरूको अगाडि। र विवाह दर्ता जस्तै एउटा महिला र पुरुषको सम्बन्धलाई तपाईँहरूले स्वीकार्नु भएको छ, त्यस्तै हाम्रो सम्बन्धलाई किन स्वीकार्नु भएको छैन? त्यो स्वीकारिदिनुहोस्, हाम्रो कुरालाई राखिदिनुहोस्, बुझिदिनुहोस् भन्न चाहन्छु। र हाम्रो जस्तै महिला र पुरुषको विवाह दर्ता हुन्छ, नागरिकता बन्छ, त्यस्तो हाम्रो भएको छैन। हाम्रो विवाह दर्ता जस्तै महिला पुरुषको भएको छ, त्यस्तै महिला महिलाको पनि त्यो होस् भन्न चाहन्छु।
यहाँ उपस्थित हुने सम्पूर्णलाई नमस्ते। मेरो नाम स्वस्तिका परियार, म स्याङ्जादेखि हाल मितिनी नेपालमा सोसियल मोबिलाइजरको रूपमा काम गरिरहेको छु। अनि म चाहिँ उहाँको पार्टनर। उहाँले जसरी कुरा राख्नुभयो, जसरी एउटा महिला र पुरुषबीच विवाह भइसकेपछि जति उहाँहरूले अधिकार पाउनुहुन्छ, जो आफ्नो हस्बेन्डको नामबाट नागरिकता बनाउने अनि विवाह दर्ता बनाउने, त्यसै गरी नै एउटा महिला र महिला बिचको सम्बन्धमा पनि हजुरहरूले हामीहरूको लागि एउटा विवाह दर्ता र नागरिकता खुलाइदिनुहोस् भन्ने विनम्र अनुरोध गर्दछु। अनि त्यसै गरी पहिल्यैदेखि नै कानुनमा एलजिबिटिआईको बारेमा लेखिएको भए आज हामीले यति दुःख पाउनु पर्थेन र हाम्रो फ्यामिलीले पनि हामीलाई यतिसम्म हेला गर्नु हुँदैन थियो भन्ने म कुरा राख्न चाहन्छु। अनि त्यसै गरी चाहिँ जति पनि पाठ्य पुस्तकहरूमा हजुरहरूले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर राख्नुभएको छ, त्यसरी नै महिला बिचहरूको सम्बन्ध अनि एलजिबिटिआईको बारेमा पनि राखिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। त्यसरी नै हरेक कुराहरू जानकारी हुने र फ्यामिलीहरू माझ पुग्न पनि सक्छ। जबसम्म एउटा फ्यामिलीले बुझ्दैन तबसम्म सोसाइटीले पनि बुझ्दैन, जबसम्म एउटा फ्यामिलीमा चेन्ज आउँदैन तबसम्म एउटा सोसाइटीमा पनि चेन्ज आउँदैन। आजको विगतको समयहरूमा हामीलाई हाम्रो फ्यामिलीले बुझिदिएको भए आज हामी समाजमा खुलेर हिँड्न सक्थ्यौँ। आजको दिनहरूमा मितिनी नेपाल नभएको भए एलजिबिटिआई कम्युनिटी के हुन्थ्यो कसैलाई थाहा पनि हुँदैन थियो। अनि मेरो चाहिँ यही छ कि विवाह दर्ता र नागरिकता अनि जति पनि महिला लेस्बियन गर्ल्सहरू हुन्छन् उनीहरूको इच्छा हुन्छ कि उनीहरूले बच्चा एडप्ट गर्न सकुन्, त्यो बारे पनि मेरो प्रतिक्रिया छ। Thank you.
म यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने धर्मपुत्र राख्ने कानुनमा व्यवस्था थियो, धर्मपुत्री राख्ने कानुनमा व्यवस्था थिएन। संविधान सभाको बेला म सांसद भइरहेको बेला अब छोरीलाई पनि धर्मपुत्र मान्ने भनेर जुन संशोधन आयो त्यस बेला अब किन छोरी र छोरा भन्ने, सन्तानलाई धर्मपुत्र मान्ने भन्ने गरेर जाउँ न भन्ने बेला साह्रै कसरत गरियो, साह्रै लडियो, सकिएन। त्यसैले म यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने अझै पनि समाजले जुन हाम्रो व्यथा छ यौनिक अल्पसङ्ख्यकहरूको समाजले पचाइरहेको छैन, अथवा कानुनमा जबसम्म यसलाई व्यवस्था गर्न सक्दैनौँ समाजले सजिलै स्वीकार्दैन। त्यसैले समाजलाई स्वीकार्नको लागि हामीले कानुनमै व्यवस्था गर्नुपर्ने हुन्छ। र म राष्ट्रिय सभाको सदस्य, विधान समितिको सदस्य र नेपाली काङ्ग्रेसको प्रतिनिधिका हिसाबले यौनिक अल्पसङ्ख्यकहरूको अधिकारलाई व्यवस्थित गर्न, कानुन निर्माण गर्नको लागि नागरिकतामा सबै बराबरको समान अधिकार, व्यक्तिले आफूले चाहेको कुन केबाट नागरिकता लिन्छु भन्छ त्यो नागरिकता लिन पाउने उसको अधिकार र विवाह गर्ने, सँगै बस्ने, पार्टनर छान्ने उसको अधिकार हो व्यक्तिगत। त्यो अधिकारलाई व्यवस्थित गर्नको लागि अब बन्ने कानुनहरूमा म लाग्ने यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। निराश नहुनुहोस्। हिजो जिउँदै जलाइने महिलाहरू अहिले राष्ट्रपति पुग्नु भएको छ, राष्ट्रपति बन्नु भएको छ। त्यसैले तपाईँहरू निराश नहुनुहोस्। हामी सङ्घर्ष गर्दै जाउँ, सङ्गठित हुँदै जाउँ, निश्चय पनि राज्यलाई सुनाउन सक्ने तागत तपाईँ हामी सबैसँग छ। यहाँहरूसँग आफ्नो रचनात्मक प्रतिभालाई राष्ट्रलाई प्रदान गर्दै अगाडि बढ्नुहोस् भन्ने शुभकामनाका साथ तपाईँहरूसँग हातेमालो गरेर कानुन निर्माण गर्नेमा तपाईँहरूको एडभोकेसी गर्ने प्रतिबद्धताका साथ बिदा हुन्छु।
प्रथम भन्नुपर्दा हजुरलाई यो मितिनी नेपाल र म विश्व न्यौपानेको तर्फबाट नमस्कार भन्न चाहन्छु। मेरा आफ्ना केही तर्कहरू हजुर समक्ष राख्न पाउँदा हजुर लगायत मेरा लक्ष्मी घलान सर र सरिताज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ र सपोर्टले नै हजुरहरूसँग आफ्नो तर्कहरू बताउन पाएको छु। म पनि मितिनी नेपाल संस्थाको फिल्ड मेम्बरको रूपमा काम गर्दै आइरहेको छु र म केही आफूलाई चिनाउनु पर्दा ट्रान्सजेन्डर म्यान भनी चिनाउँदै आएको छु। हाम्रा कतिपय ठाउँहरूमा अशिक्षाको कारण हामीलाई बुझ्नुहुन्न, कतिपय ठाउँमा शिक्षित भएर पनि बुझ्न खोज्नुहुन्न। यस्तो हुँदा चाहिँ मेरो मनमा लागेको केही प्रश्नहरू चाहिँ हजुरहरू समक्ष राख्न चाहन्छु। रोजगारको अवसरको बारेमा भन्नुपर्दा विभिन्न स्थानहरूमा महिला र पुरुषलाई मात्रै प्राथमिकता दिएर अवसरहरू खुलाउने गरिन्छ। त्यसमा किन हाम्रो पनि हक र अधिकारको कुरा हुँदैन हैन? अब हामी बायोलोजी रूपमा महिला भए तापनि हाम्रा अहिले आएर सेक्सुअल ओरिएन्टेसन चाहिँ अब ट्रान्सजेन्डर म्यान हुन गइरहेको छ। त्यसकारण हाम्रो सोचाइ केटाको हुन गएको कारण हामी ट्रान्सजेन्डर म्यान हुन पुग्यौँ। घर, समाज र रोजगारको प्रचार प्रसार आउने क्रममा एलजिबिटिआईलाई समेटेर एडभर्टिजमेन्टहरू निकाल्ने क्रममा हाम्रो पनि रोजगारबाट वञ्चित हुनु पर्दैन थियो होला। के हामी मानिस त हो नि, हामीले मात्र किन भेदभाव गरियो? मेरो नागरिकता केटीको छ र म केटा जस्तो देखिन्छु। कतिपय स्थानहरूमा तैँले कसैको नागरिकता चोरेर लिएर आइस, यो फेक नागरिकता हो भनी गाली कुटाइ समेत सहनु परेको छ। हामीले मात्र किन यस्तो हुन्छ? हामीले रोजगार नै पाएनौँ भने हामी कसरी बाँच्नु? न त फ्यामिलीले नै सपोर्ट गर्छ, न त कसैले नै गर्छ। हामी पनि पहिचान हुन जरुरी छ। अब अर्को कुरा भन्नुपर्दा हामी बस्नका लागि कोठा खोज्न जाँदा कतिपय स्थानहरूमा नागरिकता खोज्नुहुन्छ। त्यस क्रममा आफ्नो केटीको नागरिकता छ तर आफू केटा जस्तो देखिनुका कारण कोठा पाउन एकदमै मुस्किल र घर न बेघर हुनु बाध्यता नै हुन्छ। कतिपय ठाउँमा खुल्ला भएर ऊ मेरो पार्टनर हो भनी बस्न नपाउँदा दिदीबहिनी, मिल्ने साथी र रिलेसनको रूपमा बस्दै आइरहनु परेको छ। हाम्रो कुराहरू नियम कानुनमा लागू गराइदिनु भयो भने हामीभन्दा पछाडि हजार बिसहरूको सजिलै आफ्नो पहिचान गराउन सक्छ र उनीहरूलाई जीवन जिउन थप सहज हुन्छ र हामीलाई पनि पुरुषको नै नागरिकता उपलब्ध गराइनु हुन विनम्र अनुरोध गर्दछु। पुरुषको नागरिकता बोक्न पाउँदा र आफू पुरुष हो भन्न पाउँदा आफूलाई एकदमै गर्व लाग्ने भएको हुनाले हजुरहरूले यो बुझिदिनु हुन विनम्र अनुरोध गर्दछु। मलाई विश्वास छ कि म लगायत मेरा साथीहरूले भन्नुभएको कुरा हजुरहरूले नीति नियममा समावेश गर्नुहुनेछ भन्दै मेरा भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
त एउटा कुरा म के भन्न चाहन्छु भने नेपालले दिगो विकासका लक्ष्यहरू पुरा गर्न नो वान लिभ बिहाइन्ड भन्ने एउटा थिम राखेको छ। कसैलाई पनि पछि पार्नु हुँदैन। सब नेपालमा जन्मेको जो कुनैलाई पनि पछाडि छोड्न मिल्दैन, सबैले समान हक अधिकार पाउनै पर्ने हुन्छ भन्ने म राष्ट्रिय सभाको दिगो विकास सुशासन समितिको सभापति तारादेवी भट्ट, यहाँहरूले मलाई केही न्युता नै दिनुभएका सबैलाई जानकारी गराउन चाहन्छु। सबै वर्गलाई पाउनुपर्ने अधिकार, नसुनेकाहरूको आवाज सुन्ने र हक अधिकार सुनिश्चित गर्ने कुराहरूको परिलक्षित गरेको त्यस्तो समितिको सभापति जसले सधैँ सरकारको कामहरूमा अनुगमन र ओभरसाइट गर्ने भूमिका पनि मेरो समितिको रहेको छ। त्यसमा मैले यहाँहरूलाई पनि त्यसैमा उहिले देखुन समिति राखेको थिएँ। आज यहाँहरूसित भेटघाट भयो। त्यसैले तपाईँहरूको जायज माग अधिकारका लागि सधैँ म यहाँहरूको साथ हुनेछु र यहाँहरू पनि प्रक्रियागत रूपमा केही संविधानले दिएको जुन अधिकार छ संविधानमा भएको, त्यसको बावजुद यहाँहरूले भनेका जुन परिमार्जन गर्नुपर्ने कुराहरू यहाँहरूले जो व्यक्त गर्नुभयो, यहाँ हाम्रा यी दाजुभाइ दिदीबहिनी भनौँ स्पर्शहरू जो यहाँहरूले आफ्ना कथा व्यथा सुनाउनु भयो, यस्तो कहीँ पनि नहोस्, यस्तो यहाँहरूलाई चाहिँ पछाडि नपारियोस्। स्कुलमा कहीँ कतै यहाँहरूले पढ्न चाहनुहुन्छ भनेदेखि फेरि पनि कहीँ कतै तपाईँहरूलाई एडमिसन पाइँदैन, तपाईँहरूलाई मिल्दैन भने हामीहरू तपाईँलाई त्यसमा साथ दिनेछौँ। तपाईँको पढाइलाई निरन्तरताको लागि पनि साथ दिनेछौँ। तपाईँहरू आफ्नो प्रक्रियागत रूपले तपाईँहरू आउनुहोस्, तपाईँहरूको साथ दिनेछौँ भन्दै यो त्यसैले इन्क्लुसिभ समाज बनाउनको लागि सबैको समान दायित्व हुन्छ, सबैले लागू पर्नुपर्ने हुन्छ। अहिले हाम्रो देश सङ्घीय गणतन्त्रात्मक रूपमा सङ्घीयतामा गएको हुनाले हामीले सङ्घदेखि त्यो स्थानीय लेभलसम्म हामीले यस्ता समाजमा भएका कुरीति कुप्रथा, यस्ता किसिमका जो लैङ्गिक समानताका विभेदहरू छन्, तमाम किसिमका विभेदहरू, पुरुष र महिलाको विभेद छ, धनी र गरिबको विभेद छ, यस्ता गरिबहरूको लागि हाम्रो संस्थाले, मेरो समितिले यसमा ओभरसाइट रोल गरेर सरकारलाई घचघच्याउने काम गर्छ र सरकारले यी कार्यक्रमहरूलाई सुधार गर्नको लागि हामी सधैँ सरकारलाई घचघचाउनेछौँ र सरकारलाई ओभरसाइट रोलमा सधैँ सक्रिय रूपमा लागि पर्नेछौँ।
मितिनी नेपालको सोसल मोबिलाइजरको रूपमा काम गरिरहेको छु। म चाहिँ पोखराबाट हो अनि ऊ चाहिँ मेरो पार्टनर, ऊ पनि पोखराबाटै हो। उसको नाम चाहिँ श्रद्धा गुरुङ हो। हामी दुई चाहिँ गुरुङ गुरुङ। अनि भन्नुपर्दा हामीलाई चाहिँ फ्यामिलीले एक्सेप्ट नगरेको हुनाले आज हामी यहाँ छौँ। अब स्टोरी सुनाउनु पर्दा हामी दुइटै पोखराबाट हो। अब हामी दुइटै आफ्नो फ्यामिलीमा एकदमै लाड प्यार गरेर हुर्केको बच्चा हौँ। अनि सानैदेखि नै माया ममता त्यस्तोमा हुर्केर आएको भएर अहिले हामी दुईवटा एकअर्कालाई साथी भएर एकअर्कालाई मन परायो। यो कुरा चाहिँ हामीले फ्यामिलीलाई पहिला सुरु अरूलाई सुनाउनु भन्दा पनि हामीले आफ्नो साथीभाइलाई पनि सेयर गरेको थिएन, किनकि पोखरामा त्यस्तो हामी जस्तो मान्छेहरू हामी जस्तो हाम्रो समुदायमा भएको मान्छेहरू हामीले देखेको पनि थिएन कि हामी नै हो यसरी फर्स्ट टाइम हामी नै एकअर्कालाई माया गर्यो, मायामा फेरि के लाग्यो भने पहिला चाहिँ दिदीबहिनीको रिलेसन जसरी बस्यो हो, पछि चाहिँ अब बिस्तारै बिस्तारै टाइम स्पेन्ड हुँदै गएर अब यो माया त दिदीबहिनीको जस्तो नरहेछ, अरूहरूले नि भन्न थाल्यो, बाहिर हेर्ने मान्छेले नि भन्न थाल्यो तिमीहरू त दिदीबहिनी भन्दा नि बढी एउटा केटा र केटीको माया जस्तो भएर तिमीहरू यस्तो हुँदैछ भएर बसिरहेको छ। त्यो कुरामा हामीलाई मन पर्ने थिएन, किनकि हामीले त्यो कुरालाई नै रियलाइज गरेको थिएन, हामी त्यस्तो मायामा नि छ भनेर रियलाइज नगरेको भएर हामीले नि त्यतिखेर अस्वीकार गरेको थियो। पछि चाहिँ समय बित्दै गएर अब ऊ युके नि गयो, युके गएपछि चाहिँ हामीलाई अलिकति रियलाइज भयो, अब हो रहेछ हामी यस्तै रहेछ, हामी एउटा लेस्बियनको रिलेसनमा रहेछ भनेर थाहा भएपछि अब ऊ युकेबाट भागेर आयो। मैले पनि टिकट पठाएँ। अब हामीले फ्यामिलीलाई सेयर गर्न नि सकेको थिएन, हामीले आफ्नै साथीहरूलाई त भन्न सकेको थिएन, त्यही भएर फ्यामिलीलाई पहिला फ्यामिलीलाई भन्छु पछि अरूलाई भन्छु भनेर सोचेको थिएँ। अब फ्यामिलीले नै एक्सेप्ट गरे पो समाजले नै एक्सेप्ट गर्छ भन्ने भएको थियो। हामी ऊ युकेबाट भागेर आएको भएर उसको पछि पछि उसको ड्याडी पनि भागेर आयो होइन, ड्याडी पनि उसको पछि पछि आएपछि हामी दुइटै मिलेर उसको ड्याडीलाई चाहिँ अब हामी एउटा लेस्बियन कपाल हो, हामीलाई एक्सेप्ट गरिदिनु भन्दा अह मान्नु भएन। त्यसपछि उसलाई केही दिनपछि उसलाई गायब गरायो, गायब गराएर उसलाई रिह्याब सेन्टरमा पुऱ्यायो रे, ताकि मबाट छुटोस् भनेर रिह्याब पुऱ्यायो। रिह्याबमा पुऱ्याउँदाखेरि उसलाई ड्रग एडिक्ट रे के रे भनेर राखेको रहेछ, बट त्यो कुरा त हुँदै होइन। अब उसको ड्याडीलाई थाहा छ, हामीलाई थाहा छ, हाम्रो बिचमा कुरा के भएको थियो, हामी बिचको रिलेसन के छ भनेर, बट रिह्याबको मान्छेलाई त थाहा थिएन नि त। त्यहाँ त अब जोडी छुटाउने भनेर लगेको थियो उसलाई। पछि चाहिँ उसलाई अब उसले कन्भिन्स गर्यो त्यहाँ रिह्याबबाट निस्कनलाई उसले चाहिँ आफ्नो ड्याडीलाई हो म उसलाई बिर्सिन्छु, बरु मलाई अहिले नै युके लगेर जानु भन्नुभयो थियो। बट त्यो कुरा बुझेर नि उसलाई निकाल्यो रिह्याबबाट। त्यसपछि फेरि उसलाई झारफुक गर्न लग्यो कि रिह्याबबाट निकालेर। अनि त्यसपछि अब फ्यामिलीले हामीलाई बुझ्दैन बुझ्दैन, त्यो कुरा थाहा भइसक्यो। अब हामीलाई हामी दुइटालाई छुटाउनलाई अब यो एउटा मानसिक रोग हो के हो भनेर हामीलाई त्यस्तो भनेको कारणले उसलाई हामीलाई सँगै बस्न दिँदैन भनेर नै त्यो रिह्याबमा पुऱ्याएको थियो। त्यसपछि अब उसले पनि केही नाटक गरे, अब बिर्सिन्छु भनेर नाटक पारे। पछि ऊ उहाँ घरमा पनि उसलाई नजरबन्दीमा राखेको थियो, एकछिन पनि एक्लै छोड्ने थिएन। इभन टोइलेट जाने बेलामा पनि टोइलेटको अगाडि गार्ड बस्ने थियो कि उसको लागि, कोठामा पनि एक्लै बस्ने थियो, फोन सोन सबै सिज गरिसकेको थियो। अब उसले मलाई कन्ट्याक्ट गर्ने माध्यम कुनै नै भएन। पछि एक दिन चाहिँ ऊ चाहिँ आफ्नो ड्याडीलाई, आफ्नो काम गर्ने मान्छेलाई टोइलेटमा र किचनमा थुनेर ऊ भागेर ट्याक्सी चढेर मलाई कन्ट्याक्ट गरेर म ऊ हुने ठाउँ पुगेर आज हामी काठमाडौँ आइपुगेछौँ। हामीलाई फ्यामिलीले एक्सेप्ट गरेको भए हामी यसरी भागेर आउनु पर्ने थिएन। अब हामी पनि फ्यामिली, हामीलाई नि फ्यामिलीको याद आउँछ। अब फ्यामिली भएको भए आज हामी यहाँ पनि हुन्थेन होला सायद। अब फ्यामिलीले हामीलाई एक्सेप्ट गरिदिएको भए। अब यही नियम कानुन अब बुढा केटाकेटीको बिहा गरेको भए, केटाकेटी भएको भए अब यो चिज फ्यामिलीले नै मान्थ्यो हो, केटाकेटी नै हो भनेर मान्थ्यो। अहिले हामी केटीकेटी भएको भएर यो कुरालाई मानेको नै छैन। त्यही भएर अब हामीलाई पनि अब यो चिज नियम कानुन कतै संविधानतिर हाम्रो नि अब हाम्रो रिलेसनलाई नै एक्सेप्ट अब के भन्छ मान्यता दिएको भए आज हामी यहाँ यसरी गुहार मागेर नै आउनु पर्ने थिएन। अब पछि आउँदा हामीले त यसो भोग्यो, पछि आउने जोडीहरू कति छ कति छ, उनीहरूलाई नै अलिकति सजिलो भएको छ। हामी जसरी यसरी भोगे यस्तो भोग्न नपरोस्, त्यही भन्न चाहन्छु।
र हेर्दा बेला उहाँहरूको इच्छाको कुरा हो। सबै बहिनी बहिनीहरू साथी बनेर अथवा बुढाबुढी बनेर बसेको उहाँहरूको कथा र व्यथा धेरै सुनियो र मलाई असाध्यै अचम्म पनि लाग्यो। यो आफ्नो अधिकार पनि हो। अधिकार, आफ्नो अधिकार खोज्नलाई, आफ्नो अधिकार वञ्चित गर्नलाई कसैको केही लाग्दैन। त्यस कारणले तपाईँहरूको अधिकार तपाईँहरूले प्रयोग गर्नुभयो र यो समलिङ्गी संस्था बागलुङमा पनि मेरो घर बागलुङ भएको भएर बागलुङ क्षेत्र नम्बर 2 धोरपाटन नगरपालिका 1 मा हो र म बस्ने चाहिँ जिल्ला बागलुङ जिल्लामा बस्दा बेला यो समलिङ्गीहरूको त्यहाँ अफिस पनि छ। र म 15 वर्ष मैले महिला मानवाधिकार रक्षा सञ्जालको मैले अध्यक्ष गरेँ जिल्लाको र उहाँले कार्यक्रम कुनै कार्यक्रममा मलाई छुटाउनु भएन, म पनि जान छुटिनँ। र पहिला त म पहिला सुरुमा जाने बेला अचम्म लाग्थ्यो, पछि पछि त मलाई बानी पर्यो। उहाँ भाइ बहिनीहरू मेरो चाहिँ एउटा रोयल होटल भन्ने थियो ठुलो, त्यसमा पनि आउने जाने गर्नुहुन्थ्यो। म पनि त्यो कार्यक्रममा कुनै कार्यक्रममा मैले छुटाइनँ। त्यस कारणले गर्दा तपाईँहरू आज यत्रो चाहिँ कार्यक्रम गर्नुभयो, अन्तर्क्रिया कार्यक्रम गर्नुभयो, सबै बहिनी बहिनीले चाहिँ यो चाहिँ व्यवहार गरेको देखियो र यसमा तपाईँहरूको अधिकार हो। अधिकारमा चाहिँ त्यो जुन भाइहरू बनेका छन् उहाँहरू भाइ नै हो। अनि एकजना भाइले भन्नुभयो, उहाँले चाहिँ मेरो पाएको अंश सम्पत्ति सबै मेरो हस्बेन्डको नाममा होस् भन्ने कुरा पनि उहाँले माग राख्नुभयो र त्यो चाहिँ राम्रो कुरा हो। छोरा र छोरीको अधिकार बराबर छ, बराबर छ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ सरकारको निर्देशिकामा छ र चाहिँ त्यो तपाईँहरूको यो अधिकारलाई वञ्चित हुन्न। तपाईँहरू चाहिँ अघि बढ्दै जानुहोस्, काम गर्दै जानुहोस्, आफ्नो भनाइहरू राख्दै जानुहोस्, सुनाउँदै जानुहोस् आफ्नो कथा र व्यथाहरू, र एक दिन पक्कै पनि सफल हुनेछ, यो सफल हुन्छ। र चाहिँ हामी मानिस मानिस सबै एउटै हो र तपाईँहरूको नाम चाहिँ भोटर लिस्टमा होला, तपाईँहरूले भोटरी राख्नुभएको होला चुनावमा, तपाईँहरूको चुनावमा मात्रै भोट मात्रै सीमितमा राख्न हुँदैन। र चाहिँ हाम्रो चाहिँ मेरो समितिमा पनि, मेरो समिति कृषि समिति, वातावरण, गरिबी निवारण सहकारी, यो चाहिँ हाम्रो 3टा 4टा सहकारीको म समितिमा छु। यो कुरा मैले पक्कै पनि मेरो समितिमा हाम्रो अध्यक्षज्यूसित मैले यो कुरा राख्नेछु, समितिहरूसित छलफल गर्नेछु र यस्तो यस्तो चाहिँ एकदमै पीडा चाहिँ हामीले देखेर आयौँ, सुनेर आयौँ। असाध्यै चाहिँ मेरो मनलाई चाहिँ करगलेको छ। यो कुरा हामीले चाहिँ यो चाहिँ संसदमा, सङ्घीय संसदमा हामीले छलफलमा लग्नै पर्छ। यो कुरा चाहिँ हामीले सरकारमा राख्नै पर्छ र सरकारलाई माग गर्नै पर्छ उहाँहरूलाई अधिकारबाट, जुन चाहिँ आफ्नो सम्पत्तिबाट, आफ्नो पढाइबाट, आफ्नो अधिकारबाट, आफूले केही जागिर खानेबाट चाहिँ वञ्चित गर्न हुँदैन, कसैको अधिकारलाई कसैले वञ्चित गर्न हुँदैन भन्ने कुराहरू मैले समितिमा छलफल गर्नेछु। यो तपाईँहरूको चाहिँ मागलाई चाहिँ उहाँ सङ्घीय संसदमा लग्ने भन्ने कुरा मैले उहाँहरूसित मैले त्यो माग राख्ने र कुरा छलफल गर्ने प्रतिबद्धता तपाईँहरूसँग जाहेर गर्दै।
तर्फबाट आज चाहिँ सबैजना हुनुहुन्छ, कतिजना चाहिँ न्यू फेसहरू पनि हुनुहुन्छ होइन। अब चाहिँ जे होस् मैले चाहिँ बोल्ने मौका, कुरा राख्ने मौका पाउँदा चाहिँ म धेरै खुसी छु। मेरो चाहिँ व्यवहार बोलीमा चाहिँ अलिकति कमी कमजोरी छ भने चाहिँ मलाई माफ गरिदिनु होला होइन। चाहिँ म के भन्न चाहन्छु भने अब मेरो पनि धेरै स्टोरीहरू छ, धेरै कुराहरू छ। ए सरी, मैले नाम भन्नै बिर्सेछु। मेरो नाम चाहिँ आशु श्रेष्ठ हो। म चाहिँ आफूलाई ट्रान्सजेन्डर म्यान भनेर चिनाउन चाहन्छु। म चाहिँ अहिले चाहिँ हालै चाहिँ वनस्थली बसेको छु होइन, रेन्टमै बसिरहेको छु। मेरो चाहिँ आफ्नै घर चाहिँ अहिले बागेश्वरीमा छ। अनि चाहिँ अहिले मसँग चाहिँ मेरो फ्यामिली साथै मेरो पार्टनर पनि हुनुहुन्छ होइन। अब चाहिँ स्टोरी त उहाँहरूको पनि सुन्नुभयो होला। अब हाम्रो पनि त्यस्तै कमी कमजोरी कति कुरामा हामी पनि आफै कमी कमजोरी थियो होला हाम्रो पनि, तर त्यो हामीले कमी कमजोरी नहुँदा पनि हामीलाई धेरै कुरामा चाहिँ विहीन भइरहेछौँ हामी। साथै चाहिँ अब चाहिँ धेरै कुरा स्टोरी त सुन्नु भइहाल्यो हजुरहरूले होइन। म चाहिँ अब मितिनीको फिल्ड अफिसरको रूपमा काम गरिरहेको भएर चाहिँ साथै हामी चाहिँ अवेरनेस प्रोग्रामहरू, सेक्सुअल ओरिएन्टेसनहरू दिइरहन्छौँ होइन। स्कुल कलेजमा चाहिँ एजुकेसन बारेमा चाहिँ हजुरहरूलाई थोरै केही कुरा राख्न चाहन्छु होइन। चाहिँ म आफै पनि चाहिँ विद्यालय पढ्दा पहिला 7 क्लास हुँदाखेरि चाहिँ स्कुलमा ड्रप आउट हुनु पर्यो होइन। आफ्नो यौनिकताको कारणले गर्दा चाहिँ मैले होइन स्कुल शिक्षामा मेरो धेरै कमी कमजोरी भयो, त्यही पनि मैले अहिले गरिरहेको छु होइन। सकि नसकी भए नि चाहिँ बिना शिक्षाको रोजगारी पाउन धेरै मुस्किल छ होइन। हामीलाई अब शिक्षामा धेरै कमजोरी छ। हामी जन्मिँदादेखि ठुलो बुढेसकालसम्म नै हामी शिक्षा लिन्छौँ। के कारणले त हामीले नयाँ कुरा सिक्न पाउँछौँ कि होइन। चाहिँ हामीले त्यो पढेर बुझेर भोलि गएर हामी ठुलो मान्छे बनेर आफ्नो चाहिँ समाजको लागि, आफ्नो नेपाल देशको लागि हामीले केही गर्न सक्छौँ कि होइन। आफूले पनि, हामी पनि एउटा युथ हो, हामीलाई पनि मौका चाहिन्छ। किनकि हामीलाई गर्न नसक्ने केही छैन, तर हामीलाई शिक्षामा नै कमी कमजोरी छ भने हामीले कसरी अगाडि बढ्न सक्छौँ? जस्तै हाम्रो व्यक्तिहरू, हाम्रो समाजको व्यक्तिहरू धेरैजनाले चाहिँ शिक्षा पाउनु भएको छैन। त्यो कारण के हो भने आफ्नो यौनिकताको कारणले गर्दा। स्कुलमा जाँदाखेरि एउटा फ्रक र प्यान्टको कुराले पनि मलाई रेस्ट्रिक्टेड गरिदिनु भयो प्रिन्सिपल सरले, किनकि मलाई चाहिँ मेरो यौनिकताको आधारमा चाहिँ मलाई एउटा महिलाको पोसाक लाउन मन पर्दैन थियो। हाम्रो चाहिँ अब प्यान्ट र फरक मात्र हुन्थ्यो स्कुलमा। चाहिँ मैले सरलाई भनेँ, सर मलाई चाहिँ महिलाको पोसाक लाउन मन पर्दैन, तर म शिक्षामा चाहिँ म आफ्नो मनबाटै गर्न मन छ, तर मलाई चाहिँ पोसाकमा चाहिँ अलिक कमी कमजोर छ, म चाहिँ प्यान्ट लाउँछु सर भनेर चाहिँ भन्दाखेरि मैले एक दिन प्यान्ट लाएर जाँदाखेरि सरले मलाई तिमीले गर्दाखेरि अब यो चाहिँ स्कुलको सबै बिग्रिने भयो, हाम्रो रुल्स पनि तोड्यो, अब सबैले चाहिँ नराम्रो काम यस्तै गर्दै हिँड्ने भयो, हाम्रो रुल्स तोड्दै हिँड्ने भयो भनेर चाहिँ मलाई त्यहाँबाट रेस्ट्रिक्टेड गरिदिनु भयो। मेरो त एउटा मैले माग के गरेको थिएँ, मेरो हिसाबले मैले चाहिँ आफ्नो चाहिँ कपडा लाउनुपर्छ, मैले रुल्स तोडेको थिएन। जे होस् मलाई चाहिँ अनकम्फोर्टेबल हुन्छ एउटा फरकमा चाहिँ, मलाई चाहिँ म होइन कम्फर्ट जोन चाहिँ मलाई एउटा प्यान्टमा हुन्छ भन्दाखेरि मैले पाइनँ, तर शिक्षा मैले पढ्न पाइनँ। बल्ल बल्ल मैले चाहिँ होइन अब अहिले बल्ल बल्ल पोहोर वर्ष मात्र मैले 10 पास गरेँ, सकि नसकी भए नि, किनकि कति डर हुन्छ स्कुलमा जाँदा, कलेजमा पढ्दा चाहिँ हामीलाई बुली गर्ने हो कि ह्यारेसमेन्ट गर्ने हो कि, त्यसरी नै फेरि ड्रप आउट हुनुपर्ने हो कि भन्ने धेरै कुरा टेन्सन भए पनि मैले चाहिँ आफ्नो शिक्षालाई अलिकति अगाडि बढाउनु भयो नि मैले चाहिँ गरेँ। तर म मात्र होइन, मभन्दा धेरै व्यक्तिहरू यस्तो पनि हुनुहुन्छ कि उहाँहरूले शिक्षामा यति आफ्नो चाहिँ स्कुलको व्यक्तिहरू यतिसम्म गर्नुभएको छ कि कसैले त सुसाइड गर्ने अवस्था पनि आएको छ। अनि एउटा स्कुलमा अस्ति भर्खर यो एसएलसी, यो वर्षको एसएलसीमा चाहिँ यस्तै स्कुलमा चाहिँ बुली ह्यारेसमेन्ट भएको कारणले हाम्रै कम्युनिटीको व्यक्तिलाई चाहिँ स्कुलमा चाहिँ जान डराउनु भएछ, उहाँ जान मान्नु भएन चाहिँ होइन, बुली गर्ने, ह्यारेसमेन्ट गर्ने, उहाँलाई चाहिँ नराम्रो कुराहरू गर्ने होइन, उनीहरूलाई चाहिँ नराम्रो कुराले जिस्काउने, नेगेटिभ कुराहरू गरिदिने, त्यस्तो भएर चाहिँ उहाँले इक्जाम दिन नै डराउनु भएर उहाँले इक्जाम दिनुभयो कि दिनु भएन होइन। अझ उहाँ चाहिँ अहिले स्कुलमा नै आउनु सक्नुभएको छैन भन्ने कुराले चाहिँ हामीले स्कुलमा ओरिएन्टेसन दिन जाँदाखेरि चाहिँ उहाँ प्रिन्सिपल सरले चाहिँ हामीलाई बोलाएर चाहिँ हाम्रो स्टुडेन्ट पनि यहाँ यस्तो हुनुहुन्थ्यो, तर उहाँले एसएलसी दिन सक्नु भएन सायद, त्यही कारणले गर्दा होला, हामीलाई यो नबुझेको कारणले गर्दा नि हामीले बच्चाहरूलाई पनि राम्रोसँग शिक्षा दिन सकेनौँ। कति कुराहरूमा चाहिँ हामीले पनि हाम्रो पनि कमी कमजोरी रहेछ भन्ने कुराहरू उहाँले गर्दाखेरि हामीलाई एकदमै खुसी लाग्यो, किनकि उहाँहरूले आफैले बुझ्न खोज्नुभयो, हामीलाई बोलाउनु भयो होइन। साथै चाहिँ शिक्षामा चाहिँ हामीलाई चाहिँ किताबमा first gender, second gender, third gender भनेको छ, male, female and third gender भनेर, तेस्रो लिङ्गी भनेर चाहिँ व्यक्त गरेको छ एउटा पुस्तकमा। तर चाहिँ अहिलेको संविधानमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेर राखिएको छ, तेस्रो लिङ्गी हटाएर। तर किताबमा चाहिँ किन छैन? किताबमा चाहिँ किन चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर राखिएको छैन? जति मलाई चाहिँ होइन, कति कुरामा चाहिँ अब मलाई चित्त नबुझेको कुरा पनि म व्यक्त गर्छु कि हामीलाई संविधानमा कति हामीलाई नदिएको होइन, नियम कानुन यति दिएको छ, अरू देश विदेशभन्दा हाम्रो नेपाल उनीहरूभन्दा अलि धेरै नै माथि नै छ यो विषयमा। तर चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ कपीको पानामा मात्र बस्यो हाम्रो कानुन होइन, समाजमा आएन कानुन होइन। किनकि कानुन फलो गर्नलाई पनि चाहिँ राम्रोसँग चाहिँ त्यसलाई नियम पालना गर्ने भनेर सबैतिर थाहा भयो भने त्यो गरेपछि सबैले गर्छन्, एक दिन गर्दैन, दुई दिन पालना गर्दैन, तर पछि गर्दै जान्छन् नि। किनकि पहिलाको होइन चाहिँ पहिलाको विगतको दिनमा एउटा महिला चाहिँ चुलोमा बस्नुपर्छ भन्ने थियो, घरबाट बाहिर निक्लिनु हुँदैन थियो, एउटा चाहिँ उसको चाहिँ हस्बेन्डले काम गरेर ल्याइदियो भने हुन्थ्यो, पढ्नु हुँदैन थियो भन्ने त्यो जुन सोचाइ थियो, नकारात्मक सोचाइ थियो, त्यो हटाएर एउटा महिलाले आवाज उठाएर आज कैयौँ महिलाहरूले मिलेर चाहिँ आवाज उठाएर यो देशमा चाहिँ महिलावादी महिलाहरू एकदम अगाडि हुनुहुन्छ। अहिले हरेक ठाउँमा हेर्नुहोस् महिला महिला हुनुहुन्छ होइन, चाहिँ केही एउटा पुरुषले गर्ने काम हरेक महिलाले पनि गर्न सकेको छ। र त्यस्तै गरी हामीलाई पनि एउटा महिला र पुरुषलाई जसरी सम्मान, जसरी शिक्षा दिएको छ, त्यसरी एक समानता हामीलाई पनि किन अधिकार नदिने? हामी पनि मानव हो, मानव भएर जन्मेपछि हामीले पनि पाउनुपर्ने अधिकार हो, तर हामीले पाएका छैनौँ। हामीलाई दुःख लाग्छ होइन। चाहिँ नागरिकताको कुरामा पनि अब चाहिँ कतिपय कुरा यस्तो पनि छ, विदेशीहरूले नागरिकता सजिलै पाउन सक्छन्, तर हामीले पाएका छैनौँ। चाहेर पनि हामीले नागरिकता लिन सक्दैनौँ। हामी नागरिकता लिन जाँदाखेरि तिमी छोरा हो कि छोरी हो भनेर कसैले त खोलेर देखाऊ भन्ने प्रश्नहरू पनि हामीलाई राखिदिनुहुन्छ कि कानुनमा बस्ने उहाँहरूलाई त त्यति कुरा थाहा हुँदा पनि हामीलाई यस्तो व्यवहार गर्नुहुन्छ, हामी के गर्ने? हामी त एउटा अनाथ जस्तै भएर हिँड्न पनि बाध्य भएका छौँ। आफ्नो परिवारसँग टाढा, आफ्नो सोसाइटीसँग टाढा, शिक्षाबाट टाढा, जता गयो भने हामीलाई बुली गर्ने, नराम्रो शब्दहरू प्रयोग गर्ने, हाम्रो मन कति रुन्छ होइन, हामीलाई कति नराम्रो लाग्छ। किनकि आज आएर हामीमा मात्र होइन, यो चाहिँ जसको घरमा पनि हुनसक्छ, भोलि गएर तपाईँहरूको फ्यामिलीमा पनि हुन सक्ला। त्यो टाइममा चाहिँ हामीले जति दुःख पायो, हामीले जति भोग्यौँ, उनीहरूले चाहिँ यस्तो भोग्न नपरोस्, उनीहरूलाई शिक्षामा कमी कमजोरी नहोस्, उनीहरूलाई रोजगारीमा कमी कमजोरी नहोस् भन्ने एउटा भावनाले चाहिँ आज हिँड्दैछु होइन। हजुरहरूको सामु चाहिँ यति कुरा राख्न पाएँ, त्यसको लागि धेरै खुसी छु र धन्यवाद।
वास्तवमा धेरै भन्नुभन्दा पनि हाम्रो उद्देश्य सबैको एउटै हो। जति हाम्रो मान्यज्यूहरूले भन्नुभएको छ, हाम्रो अनिताजीले भनेर जानुभयो, हाम्रो यहाँ तारादेवी भट्टले भनेर जानुभयो, सबै साथीहरूको म कुरालाई समर्थन गर्दै जुन समस्या छ, यो समस्या भनेको यो राष्ट्रको समस्या हो, तपाईँहरूको व्यक्तिको समस्या होइन। तपाईँहरू चाहनाको समस्या एउटा छ भने यो समस्या भनेको राष्ट्रले सुल्झाउनु पर्छ। हामी त्यो जिम्मेवारी ठाउँमा बसेका छौँ र जुन भाइ बहिनीहरूको अहिले पीडाहरू हामीले सुन्यौँ, वास्तवमा धेरै कठिन चाहिँ यात्राहरू तपाईँहरूले गर्दै हुनुहुन्छ। घर भाडा लिनेदेखि, नागरिकता लिनेदेखि, अब जुन राज्यले दिनुपर्ने जुन सुविधाहरू, विद्यालयमा पढ्न तपाईँहरूलाई कति गाह्रो र जुन किसिमले हिंसात्मक तरिकाले अरूले पिन्च मार्ने कुरा र त्यो समस्याहरूलाई तपाईँहरूले त्यस्तो कुराहरूलाई धान्दै आउनु भएको छ। वास्तवमा यो अहिले जुन किसिमले हाम्रो दीपक राज सरले भन्नुभयो, यसलाई केही कुराहरू अझै पनि यहाँ समावेश हामीले ऐनमा गर्नुपर्ने छ, कानुनमा संशोधन गरेर थप कुराहरूलाई चाहिँ हामीले लानुपर्ने आवश्यकता छ भन्नुभयो।
र जबसम्म हाम्रो कानुनमा लेखिँदैन, ऐनमा लेखिँदैन, तबसम्म हामीले त्यो अधिकार पाउन मौखिक रूपमा र त्यो प्राविधिक रूपमा हामीले पाउन सक्दैनौँ। जस्तै संविधानले अहिले यो जुन 33% महिलाको उपस्थिति, दलितको, मधेसको, महिलाको कुराहरू आएर आज संविधानले दिएको अधिकारप्रति अधिकारले हामी यहाँ आएका छौँ। यो 62-63 भन्दा पहिले यो कुराहरू थिएनन्। त्यतिखेर 2-4% महिलाहरू यो चाहिँ राज्य व्यवस्थामा आउन पनि कठिन थियो भने आज हामी त्यो व्यवस्था, नयाँ व्यवस्थाले गर्दाखेरि हाम्रो मागलाई चाहिँ त्यहाँनिर हामीले एउटा प्रतिबद्ध भएर लिखित रूपमा आएकोले मात्रै हामीले आज उपस्थित गरेर हाम्रो अधिकारमा हामी उपस्थित भएका छौँ। त्यसै तपाईँहरूको कुरालाई पनि जबसम्म कानुनमा लेखिँदैन तबसम्म हुँदैन। र यस्तो कुराहरू म 65 पहिलो संविधान सभामा पनि म संविधान सभाको सदस्य थिएँ। त्यतिखेर पनि तपाईँहरू जस्ता धेरै भाइ बहिनीहरूले यस्तै कार्यक्रमहरू गरेर हामीलाई भन्नुहुन्थ्यो। मेरो नाम चाहिँ केटाको नामबाट, छोराको नामबाट नागरिकता बन्यो, तर म छोरी हुँ, छोरी बन्न चाहन्छु। म छोरीको हिसाबले सबै मेरो चाहिँ उठाइ बसाइ, मेरो सम्पूर्ण मेरो चाहनाहरू छोरी हो। तर मेरो चाहिँ म छोरी हुँ भनेर मैले भन्दा छोरी हुन पाउनुपर्छ भन्दाखेरि त्यो कानुनले मलाई दिएको छैन। यो कुरामा चाहिँ तपाईँहरूले व्यवस्था गरिदिन पर्यो कानुनमा भन्ने कुराहरू त्यतिखेर पनि धेरै हामीले कुराहरू सुनेका छौँ। त्योभन्दा धेरै परिमार्जन भएर अहिले लैङ्गिक यो यौनिक चाहिँ विषयमा धेरै कुराहरू कानुनमा आएका छन्, तर पनि केही कुराहरू बाँकी छन्। त्यसको लागि हामी एकदम कटिबद्ध, तपाईँहरूको अधिकार, तपाईँहरूले स्वतन्त्र बाँच्न पाउने कुरा, स्वतन्त्र बाँच्न पाउने कुरा, जस्तै हाम्रो यहाँ त्यो के नाम रे तपाईँको आमा बाउ युकेमा होलान्, सबै चाहिँ यत्रो सुख सम्पन्न मान्छे युके जान, अमेरिका जान कति लालायित हुन्छन्, चाहिँ लाखौँ रुपियाँ खर्च गरेर जान्छन्। तर तपाईँले त्यो सम्पूर्ण छोडेर एउटा प्रेमले होइन, तपाईँहरूको भावना, तपाईँहरूको प्रेमले गर्दाखेरि सम्पूर्ण कति रिस्क लिएर तपाईँ युके पुग्नुभयो, युकेबाट दुईजना आउनुभयो, धेरै हन्डर खानुभयो, आर्थिक रूपमा पनि धेरै समस्या पर्यो होला भनेपछि त्यो तपाईँहरूको भावना र चाहनालाई राज्यले स्वीकार्न पर्छ र त्यसको नियम अब पूर्ण रूपमा आउनुपर्छ। हामी त्यो बारेमा सकारात्मक छौँ र हामी गर्न चाहन्छौँ। तपाईँहरू भनेको हाम्रो छोरा चाहिँ छोरीहरू छोराहरू जस्तो हो। मेरो पनि छोरी भोलि मेरो छोराछोरी मेरो नाति नातिना जस्तो हुन सक्छन्। त्यसको व्यवस्थाको लागि पनि हामीले त्यो बारेमा कानुनमा चाहिँ हामीले लिपिबद्ध गरेर हामी अगाडि बढ्नुपर्छ। र तपाईँहरूको विषय जुन छ अत्यन्त महत्त्वपूर्ण विषय र यसलाई हामी मनन गरेर यहाँबाट जाँदैछौँ र हामीले चाहिँ सदनभित्र उठाउने र यहाँहरूको जुन कार्यक्रम अनुसारको जुन क्रियाकलापहरू छन् त्यस्ता कुराहरू उठाउनको लागि हामी जहिले पनि अग्रसर हुनेछौँ। र तपाईँहरूको समस्या होइन, यो हाम्रो समस्या हो, राज्यको समस्या हो। यो समाधान, यो समस्या जबसम्म समाधान राज्यले गर्दैन तबसम्म यो सधैँभरि हजारौँ हजारौँ लाखौँ चाहिँ छोराछोरीले दुःख पाउने र राज्यले यसमा चाहिँ जुन किसिमको ध्यान दिएन भने यो राज्यलाई नै ठुलो घाटा हुने भएकोले यसमा हामी प्रतिबद्ध छौँ।
अब नागरिकता अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ? अब मलाई अब हरेक ठाउँमा जान, अब देश बाहिर जाँदा पनि अब एयरपोर्टमा हुन्छ, हरेक ब्याङ्कमा हुन्छ, अब केही यस्तो कागजपत्रहरू हुन्छ, त्यसमा मैले धेरै अप्ठ्यारो, मलाई धेरै अप्ठ्यारो फिल भएको छ। मान्छेहरूले भन्छ कि तिमी त हेर्दाखेरि महिला छ तर पुरुषको नागरिकता छ, महिलाको नागरिकता बनाऊ भन्छ, तर मैले कसरी बनाऊ त? जब बनाउन गयो तब मलाई यो मिल्दैन, यस्तो अप्ठ्यारोहरू धेरै भयो। अनि त्यसैले मेरो यही नै हो दुःख, अब नागरिकता र महिलाको नागरिकता नपाउने।
के नाम रे?
लभली गुरुङ, लभली गुरुङ। मेरो पुरुषको नाम चाहिँ अर्जुन घले हो, पुरुषको नाम चाहिँ अर्जुन घले हो। धन्यवाद सबैलाई।
र अहिले के छ भने जति पनि यो भाइ बहिनीहरूले आफ्ना गुनासाहरू व्यक्त गर्नुभयो, आफ्ना दुःख प्रकट गर्नुभयो, त्यो वास्तवमा एकदमै विचार गर्नुपर्ने कुरा हो। किनभने अब मान्छे भनाइ छ कि जन्मेपछि उसले सम्पूर्ण आफ्नो सम्मानपूर्वक बाँच्नुपर्ने अधिकार उसले पाउनुपर्ने हुन्छ। किनभने हामीले सधैँ भन्दै आइरहेको छ यो पाउनुपर्ने अधिकार पनि हो। र अब चाहिँ शिक्षामा कमी हुनु, शिक्षा अब पढ्न नपाउने, उनीहरूलाई चाहिँ बहिष्कार गर्ने, समाजले हेला गर्ने, परिवारमै एक्सेप्ट नगर्ने, यस्ता किसिमका समस्याहरू लिएर बाँच्न कति कठिन हुन्छ। मान्छेलाई कसैलाई अलिकति कसैले गाली गरिदियो भने मान्छेलाई कति पीडा हुन्छ भने यदि समाजले नै बहिष्करण गरिदियो, परिवारले चाहिँ उसलाई यसरी गऱ्यो भने उसको जिन्दगी चाहिँ के हो, एकदमै विचार गर्नुपर्ने कुरा हुन्छ। अब नागरिकताको कुरा चाहिँ तपाईँले एकदम व्यापक रूपले उठाउनुभएको छ। त्यो वास्तवमा नागरिकता बिना मान्छे केही पनि गर्न सक्दैन। नागरिकता भएन भने अपाङ्ग हुन्छ, उसको कुनै पनि योजना नै हुँदैन, उसको कुनै पनि बाँच्ने आधारै हुँदैन। त्यसकारण नागरिकता पाउनु चाहिँ एकदम ठुलो कुरा हो। नागरिकता अब केटाले केटी, अब त्यसमा पनि अब विभेद छ। अब केटा भएर केटीले अब लिएको छ भने अब केटा बन्ने के देख्दाखेरि अब केटा देखिन्छ भने उसको नागरिकताले गर्दाखेरि विभेद भइरहेको छ, बाहिर जान सकिराखेको छैन, आफ्नो देशमा पनि उसले कुनै पनि काम गर्न सकिराखेको छैन। यसमा हामीले चाहिँ विचार पुर्याउनै पर्ने हुन्छ। किनभने अब संविधान बनिसकेको छ, संविधानमा धेरै कुराहरू चाहिँ आबद्ध भइसकेको छ। मौलिक हकमा पनि यो कुराहरू चाहिँ लिएर आएको छ। मौलिक हकमा चाहिँ कुनै पनि व्यक्ति अब जन्मेपछि ऊ चाहिँ अधिकारविहीन हुँदैन भनेर दिएको छ। त्यसलाई अब हामी कार्यान्वयनको पक्षमा लागेका छौँ। कार्यान्वयन भयो भने सायद मलाई लाग्छ त्यो पनि पुरा हुन्छ। नियम कानुनहरू पनि बन्दैछ, थुप्रै नियमहरू कानुनहरू बनाउने हामी लागिराखेको छ। धेरै बनिसक्यो, धेरै बन्न बाँकी छ। त्यसमा पनि सबै कुराहरू चाहिँ नि लिपिबद्ध रूपमा चाहिँ राखिने नै छ। र यो नेसनल रूपमा मात्रै इन्टरनेसनल रूपमा पनि यो चाहिँ यो समस्या म देखिरहेको छु। किनभने हामी छिमेकी देश भारतमा जाँदाखेरि गाडीहरूमा, बस स्टेसनहरूमा, ट्रेनहरूमा अब हिजराको नामले चिनिने र त्यहाँनिर गीतहरू गाएर उनीहरूले यस्तो यस्तो अभिव्यक्तिहरू दिइराखेको हुन्छ। आखिर यसमा चाहिँ राज्यले उनीहरूलाई अब उसको अधिकार दिलाउने हो भने त्यस्तो अवस्था आउँदैन। किनभने उनीहरूको अधिकार पाउने उनीहरूको आधार पनि छ, उनीहरूले अधिकार पाउनु पनि पर्छ र उनीहरूले आफ्नो जे जस्तो हुन्छ उसको अधिकार पाएर आफ्नो जीवनयापन गर्न सक्यो भने त्यसरी छाडा भएर त्यसरी चाहिँ अनेक थरीका गीत गाएर त्यसरी आफ्नो कर्तृत्व देखाउनु पर्ने थिएन होला। त्यस कारणले यसमा चाहिँ विचार गर्नुपर्ने नै हुन्छ। अब हाम्रो यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई कति पीडा छ, एकदम वास्तवमा मैले एकदमै भित्रबाट लिइराखेको छु उहाँको चाहिँ अधिकार चाहिँ कसरी लिपिबद्ध गराउन सकिन्छ त्यसमा हामीलाई। म अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि छु र यो मैले भने नेसनल होइन इन्टरनेसनल रूपले यो समस्याको रूपमा आएको छ। यदि हाम्रो समितिमा यस्तो कुराहरू आयो भने हामी त्यहाँ पनि व्यापक छलफल गरेर उहाँहरूको अधिकारको लागि के गर्न सकिन्छ त्यो चाहिँ गर्ने नै छु। र पहिला पनि मैले सुने, अहिले पनि मलाई उहाँले म हेर्दैछु, मेरो आफ्नो पार्टीबाट म एक्लै आएको जस्तो पनि अनुभव गरिराखेको छु। उहाँले सम्झिनु भएको मलाई एकदमै खुसी पनि लागेको छ। आज अर्को मिटिङ पनि थियो, अरू पनि काम थियो, त्यसलाई पनि मैले थाती राखेर आज म यो कार्यक्रममा आएको छु। मलाई धेरै नै ऊ लाग्छ कि कस्तो पीडामा बाँचिराख्नु भएको छ, उहाँहरूलाई कसरी हामीले चाहिने अग्रसर गराउनु, कसरी अगाडि बढाउने, त्यस्ता कुराले मलाई पनि एकदम छोइराखेको हुन्छ। र के गर्नुपर्ने हुन्छ आफ्नो तिरबाट म गर्न प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
आज यो कार्यक्रममा सहभागी हुँदा धेरै नै खुसी लागेको छ र जुन बेलादेखि मैले राजनीतिमा अगाडि बढेको छु त्यो अधिकारको लागि लड्ने पक्षको र अधिकारकै लागि लडाइँ गरेर मैले अगाडि बढेको भन्दाखेरि मेरो पार्टी हो सङ्घीय समाजवादी, अहिले आएर समाजवादी पार्टी बनेको छ। त्यसभन्दा पहिला फोरमको नामले तपाईँहरू सुन्नुभयो होला। मधेस आन्दोलन हुँदाखेरि यो आन्दोलन नै थियो अधिकार र पहिचानको आन्दोलन। अधिकारसँगै पहिचान दिनुपर्छ, पहिचानसँगै अधिकार हुनुपर्छ। त्यो आन्दोलनको उद्देश्य नै त्यही थियो र त्यो आन्दोलनको कारणले गर्दा संविधान बन्यो र संविधानमा धेरै पक्षका कुराहरू समेटिए र त्यो समेट्दाखेरि पनि अब लेख्ने क्रममै कन्जुस्याइ गरिएको छ। जुन कन्जुस्याइको कारणले आज हामी यहाँ बसेर छलफल गर्दैछौँ, त्यसबाट भएका त्रुटिहरूबाट हामी जुन पाठ सिकेर भोलिका दिनमा सच्याउने काममा छलफल गर्दैछौँ, यो महत्त्वपूर्ण विषय बन्न गएको छ। र यहाँ त मैले काठमाडौँतिर हेर्छु अलि धेरै फरक अवस्था छ। हाम्रो यो काठमाडौँभन्दा बाहिर सायद प्रायः चारैतिर त्यही होला। छोरा जन्मँदाखेरि खुसियाली मनाउने, भोज भतेर गर्ने, पार्टी गर्ने, त्यो नाचगान नै गर्ने। छोरी हुँदाखेरि त्यो सबै बन्द गर्ने, अलिकति अनुहार कालो पार्ने र त्यो जन्मिने बेलामा दुई लिङ्ग देखा पर्छ। एउटा हाम्रो भर्खर मान्यजी हिँड्नुभयो, मान्यजीले भन्नुभयो कि एउटा त्यो जन्मे बेलामै तपाईँको महिला समलिङ्गी जुन यहाँ व्याख्या गरिएको छ त्यो पत्ता हुन्छ। त्यो जुन परिवारमा जन्मन्छ त्यो परिवारलाई गाउँ निकालैकै स्थिति हुन्छ। त्यो परिवारलाई कि त गाउँ निकाला गर्छ या पहिला आमा बुवाले त्यसलाई बच्चालाई नै मार्छ। बच्चालाई मारेन भने त्यो त्यसको गाउँघरमा त्यो सामाजिक कार्य नभनौँ, एउटा उत्सवको कार्यमा गान बाजन गर्नेहरूले त्यसलाई समातेर घरबाटै आएर समातेर लान्छ, त्यस्तो चलन थियो त्यहाँ। त्यस्तो एउटा आफ्नै बच्चा जन्मेकोमा आमा बुबा पनि डोमिनेट हुने र बच्चा पनि आफ्नै बच्चा पनि कि त मार्नुपर्ने या छोड्नुपर्ने, त्यो अवस्था त्यहाँको थियो। अहिले त्यो अवस्था सुधार भएको छ र यहाँको भन्दा धेरै फरक। अब यस्तो यस्तो कार्यक्रममा हामी जिल्ला स्तरमा हुँदाखेरि त्यहाँका नील हिरा कि के नामले कुनै संस्था छ, दुईचोटि बोलाएको थियो हामीले। बोलाएर त्यहाँबाट फर्कदाखेरि धेरै साथीहरूले हामीलाई पनि पिन्च गर्ने, के कार्यक्रममा गएको, मैले प्रष्ट रूपले त्यहाँ के राख्ने मान्छे हो, जुन जन्मिया छ यो जन्मेपछिको त्यो लिङ्गको त्यो नेचुरल कुनै होइन, त्यो प्राकृतिक हो। प्राकृतिकले दिए जे दिएको छ त्यसलाई स्वीकार्नुपर्छ। त्यो भित्रमा हामीले छुट्याएर त्यसलाई डोमिनेट गर्ने र कसैलाई प्रमोट गर्ने यो काम हामीबाट हुनु हुँदैन। म खुलस्त रूपले त्यहाँ पनि समलिङ्गी साथीहरूसँग कुरा गर्ने, त्यहाँ कुरा गर्दाखेरि हामीलाई नै जिस्किने अवस्था हुन्छ, उहाँलाई कस्तो अवस्था होला, त्यो बाटो चल्ने अवस्था पनि उहाँहरूलाई असम्भव जस्तो छ। र अहिलेसम्म म यो संसदमा चाहे संविधान बनेको क्रममा जुन हेरिराखेका छौँ गतिविधि र राज्यले गरेका कामहरूमा निर्वाचित बडी, निर्वाचित जनप्रतिनिधि जनताप्रति अलि लोयल हुने, जनताप्रति उत्तरदायी हुने र जुन प्रशासनिक बडी छ त्यो जनताप्रति नेगेटिभ भावनाले काम गर्ने, जति ऐनहरूमा टेढमेढ तोडमरोड गरेर आएको छ, जसको कारणले यहाँ धेरै धाराहरू परिवर्तन कुराहरू प्रस्तुत गरियो, त्यो मात्रै निर्वाचित जनप्रतिनिधिको कुरा होइन, इलेक्टेड बडीको कुरा होइन, त्यो सेलेक्टेड कर्मचारीको कारणले मात्रै त्यो समस्याहरू आएको हो। धेरै कानुनहरू प्रस्तुत गर्दा, धेरै कानुनहरू लेखेर पेश गर्दाखेरि सहमति बाहेकको विषयमा पनि अलिकति फरक गरेर आउने गरेको छ, फरक गएर प्रस्तुत गर्न गरेको छ। जस्तै अब बिहा दर्तामा महिला र पुरुषले मात्रै निवेदन दिन सकिने त्यो कानुन कसले लेख्या हो? त्यहाँ त इलेक्टेड बडी भन्दा सिलेक्टेड बडीको हाइली मुहाली बढी बढेको छ। इलेक्टेड बडी जुन आज हामी आएका छौँ, हामी प्रष्ट छौँ, जो जन्मिया छ त्यसको अधिकार बराबरी छ। आमाको पेटबाट आउने बित्तिकै त्यसको लिङ्ग के हुने हो त्यो भोलिको विषय हो, तर त्यसको अधिकार सुरक्षित रहनुपर्छ र त्यसमा कसैले त्यसको अनुहारको बलमा त्यसको अंश र त्यसको अधिकार दुवैलाई कहीँ कुण्ठित गर्नु हुँदैन।
भएका यो विषयसँग आबद्ध भएको आफ्नो अधिकारको लागि लडिराख्नुभएका यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, निश्चय नै यो विषय अत्यन्त महत्त्वपूर्ण विषय पनि हो र हामी अहिलेको 21औं शताब्दीको लोकतन्त्र र हामी हिजोको दिनमा प्राप्त गरेको लोकतन्त्र 62-63 सालभन्दा पहिला प्राप्त गरेको लोकतन्त्रलाई हामीले उदार लोकतन्त्र भनेर भन्थ्यौँ, जहाँ व्यक्तिगत अधिकारको लागि लडाइँ लड्ने प्रचलन थियो भने 62-63 सालपछिको डेमोक्रेसी हामी इन्क्लुसिभ डेमोक्रेसी भन्छौँ। अब हामी कलेक्टिभ राइटको लागि लड्ने डेमोक्रेसी हो। त्यही यो डेमोक्रेसीमा हामी कलेक्टिभ राइटको लागि, आफ्नो अधिकारको लागि आफ्नो समुदायले लडाइँ लडेर मात्र अधिकार प्राप्त गर्ने युग पनि हो यो। किनभने हामी महिला अधिकारको मैले यहाँ उदाहरण दिन खोजेँ, हामी महिला अधिकारका कुरा गर्दै जाँदाखेरि कुनै पनि महिलाको अधिकार सङ्घर्ष नगरिकन प्राप्तै भएको छैन नेपालमा। चाहे हामी 3 सालदेखिको वा भनौँ सती प्रथादेखिकै कुरा गरौँ, सती प्रथा पनि चन्द्र शमशेरले अब सती जानु पर्दैन, विधवा महिला श्रीमानसँगै चितामा बसेर जल्नु पर्दैन, अब यो परम्परालाई रोक्नु पर्यो भनेर मात्र पुगेन, रोक्नु पर्यो भन्दा समाजले रोक्न दिएन। अनि चन्द्र शमशेरले कानुन बनाएर सती प्रथाको अन्त्य गर्नुभयो। कानुनबाटै त्यो प्रचलन, गलत रूढिवादी प्रचलन प्रथाको अन्त भयो। तर बोलेर मात्र पनि हुँदैन रहेछ, कानुन त्यति सशक्त औजार हुने रहेछ हाम्रो लागि। र त्यसपछिका जति पनि कुराहरू हेर्ने हो, चाहे 4 सालको महिलाहरूले मत नपाएका कुरा गरौँ, त्यस बेला मत पाउने अधिकार लेखेको थिएन पहिलो संविधानमा, वैधानिक कानुन 4 मा। महिलाहरू सडकमा उत्रिने बित्तिकै राणा शासनले
त्यसपछिको नगरपालिकाको निर्वाचनमा अब महिलाहरूलाई उम्मेदवार पनि बन्न दिने, भोट पनि दिन पाउने भनेर लडेपछि मात्रै दियो। त्यसपछि सम्पत्तिको अधिकार, वंश र अंशमा अधिकारका कुराहरू, महिला विरुद्ध हिंसाका कुराहरू, 33% प्रतिनिधित्वका कुराहरू, जति पनि कुराहरू हामी हेर्छौँ भने सबै सङ्घर्षको परिणामस्वरूप प्राप्त गरेको। तर आज जुन हामी जुन ठाउँमा बसेर छलफल गरिराखेका छौँ, यहाँ लगभग 300 भन्दा बढी कानुन, 400 भन्दा बढी यो लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको अधिकारको सन्दर्भमा बनेका कानुनहरू लगभग 400 भन्दा बढी कानुनको अडिट गरेको देखियो र 400 भन्दा बढी कानुन अडिट गरेर त्यहाँ हाम्रो सम्बोधन हुनुपर्छ है भनेर माग गर्यो। किनभने संविधानले त संशोधन गरिसक्यो, संविधानले त सम्बोधन गरिसक्यो, तर संविधानको मौलिक हकले सम्बोधन गरेर मात्र पनि पुग्दैन, निर्देशक सिद्धान्तमा लेखेर मात्र पनि पुग्दैन। राज्यको दायित्व त हो, तर त्यो अधिकारलाई संरक्षण गर्नको लागि पहिला त कार्यान्वयन गर्नु अगाडि कानुनमा लेख्न जरुरी छ, कानुनमा परिवर्तन गर्न जरुरी छ। तर हामी कानुनी लडाईँबाट पनि आफ्नो अधिकार प्राप्ति गर्यौँ भने त्यो सधैँको लागि सुरक्षित हुन्छ। कुनै पनि नीति कार्यक्रम योजनाबाट अधिकार पायो भने भोलि परिवर्तन हुन सक्छ, तर कुनै पनि हाम्रो अधिकारलाई कानुनी दस्तावेजमा लेखिसकेपछि, त्यो पनि सङ्घर्षपछि प्राप्त गरेको कुरा कानुनमा लेखिसकेपछि त्यसलाई फेरि फिर्ता लिएर जानलाई त्यो अधिकारलाई फेरि समाप्त गर्न गाह्रो हुन्छ। त्यही भएर अहिले जुन तपाईँहरूले जुन रिसर्च गर्नुभयो, 400 भन्दा बढी कानुनलाई अडिट गर्नुभयो र त्यसमा संशोधनको लागि संसदमा आवाज उठाइदिने भन्नुभयो र अहिले प्रारम्भ गर्दै जाँदाखेरि हामीले केवल मात्र के भन्छौँ भने अहिलेको समय संसदमा के तातो विषय चलिराखेको छ भन्दा निश्चय नै अहिले तपाईँहरू सबैले सुनिराख्नु भएको छ, राज्य व्यवस्था समितिमा नागरिकताको विधेयक आज यति धेरै महिना भइसक्यो, उपसमितिले काम गर्न सकेको छैन र यो उपसमितिले काम गर्न नसकेर नागरिकता सन्दर्भमा अहिले त्यसलाई पूर्णता दिन पनि सकिराखेको छैन, त्यसलाई सदनमा ल्याउन सकिराखेको छैन राज्य व्यवस्थाले नागरिकताको सन्दर्भमा। र नागरिकताको सन्दर्भमा सुरुमा पेश भइसकेपछि नेपाली काङ्ग्रेसको तर्फबाट म आफैले पनि त्यसलाई भूमिका श्रेष्ठजी मसँग नजिक हुनुहुन्थ्यो, उहाँहरू आएर पनि केही संशोधनका बुँदाहरू दिनुभएको थियो र हामीले एउटा पहिचानका कुराहरू, हामी अधिकार मात्रै भनेर पनि पुग्दैन रहेछ। अब त हामीलाई यो अधिकार चाहियो यो समुदायलाई भनेर पनि त पूर्णता हुँदैन रहेछ। त्यो लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको अधिकारको कुरा मात्र गरेर पनि हुँदैन रहेछ। अब हामी राइट बेस्ड एप्रोचमा त्यसलाई परिभाषा गर्न पनि जरुरी छ, तर्कसङ्गत ढङ्गबाट, रिजनेबल हिसाबबाट त्यसलाई परिभाषा पनि गर्न जरुरी छ। त्यही भएर हामी अधिकार चाहियो भनेर पनि भएन, हाम्रो अस्मिता हाम्रो पहिचान चाहियो भन्नु पनि पर्ने रहेछ। त्यो ढङ्गबाट राइट बेस्ड एप्रोचबाट हामीले त्यसलाई पुष्टि गर्नुपर्ने रहेछ। त्यो अधिकार किन चाहियो त भन्दाखेरि हाम्रो राइट बेस्ड एप्रोच, हाम्रो कलेक्टिभ राइटको लागि चाहियो भन्ने कुरा र त्यसको लागि कानुनमै त्यो कुराहरू हामी देख्न चाहन्छौँ अनि मात्र हामी डेमोक्रेसीको फिल गर्न चाहन्छौँ कि हामीले पनि डेमोक्रेसी प्राप्त भयो है हामीलाई पनि भन्ने हुन्छ यो समुदायलाई। त्यही भएर अहिले नागरिकताको सन्दर्भमा म आफैले पनि संशोधन हालेको थिएँ र संशोधनको मेरो मूल मुद्दा नै के थियो भने मेरो पहिचान चाहिँ मैले पाउनुपर्छ। मेरो नागरिकताको दस्तावेजमा मेरो पहिचान स्पष्ट रूपबाट मैले चाहेको पहिचान, मैले चाहेको मेरो अधिकार, मेरो जन्मेपछि मेरो अधिकार त मैले चाहे जस्तो मैले पाउनु पर्यो, मेरो पहिचान मैले जे भन्छु मेरो पहिचानबाट मैले पाउनु पर्यो। नागरिकताबाट म एज अ सिटिजन, यो राज्यको म सिटिजन हो र त्यसको लागि नागरिकतामा पहिला मेरो पहिचानलाई दर्ज गराउनु पर्यो। त्यो नागरिकताको डकुमेन्टमा मेरो पहिचान त्यहाँ झल्किनु पर्यो र त्यो पहिचान भनेको मेरो इच्छा अनुसारको पहिचान हुन्छ र अनि म यो देशको नागरिक हुन्छु अनि बल्ल त्यसपछि मात्रै राज्य र मेरो बिचको कर्तव्य र दायित्वको अवस्था सिर्जना हुन्छ।
मैले यो आजको कार्यक्रमसँग मलाई जोडिदिनेलाई सम्झिन मन लाग्यो, किनकि मैले उहाँलाई विशेष धन्यवाद दिनुपर्ने हुन्छ। भौतिक मल्लजी जो चाहिँ सामाजिक सञ्जाल भनौँ फेसबुकबाट उहाँसँग चिनान भयो, पछि भेटघाट भयो। आज हामी दुईजना चाहिँ राम्रो दिदीभाइ छौँ, एउटा फेसबुकको नाताबाट आज हामी एकदम राम्रो दिदीभाइको रूपमा परिणत भएका छौँ। उहाँले चाहिँ यस कार्यक्रमको लागि मेरो नाम दिएर मितिनी नेपाल समक्ष आएर यहाँ सम्पूर्णसँग भेट्ने अवसर जुन दिलाइदिनु भयो त्यसको लागि उहाँलाई साथै मितिनी नेपाललाई धन्यवाद दिन चाहन्छु। मैले एकदम नितान्त मेरो आफ्नो व्यक्तिगत कुरा गर्न चाहेँ, यसमा यहाँ उपस्थित सबैले अन्यथा नलिनु होला। मैले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक जुन भन्नुपर्छ भने जुन हामीले चाहिँ सानोमा सुन्दाखेरि चाहिँ एकदम नराम्रो नसोच्नु होला, मैले अघि नै भनिसकेँ, माफी पनि चाहन्छु यो शब्दहरू युज गरिरहँदाखेरि जुन चाहिँ मलाई गर्न मन छैन। जस्तो कि सानोमा म सानो हुँदाखेरि र अझै भनौँ भने यहाँहरूसँग यति धेरै भेटिसकेपछि म भित्र चाहिँ हजुरहरूप्रति एउटा चाहिँ आदर भाव पैदा भएको छ। नत्र भने म सुन्थेँ कि सानोमा छक्का भन्ने सुनिन्थ्यो, अनि त्यसपछि अर्को हिजडा भन्ने सुनिन्थ्यो। म यो शब्दसँग डराउने गर्दथेँ। र अनि पछि जब ठुलो हुँदै गएँ, उमेर बढ्दै गयो, अनि त्यसपछि जब हिन्दी सिनेमाहरू नेपालमा त त्यो अझै पनि प्रचलन छैन कि नेपाली सिने क्षेत्र या भनौँ कुनै पनि क्षेत्रले चाहिँ यो थर्ड जेन्डरलाई चाहिँ मान्यता दिएको अझै पनि पाउन मुस्किलै छ। र त्यो अब त्यो हुँदै जाँदाखेरि पछि भूमिका श्रेष्ठ जो के अरे कौशल कि उहाँसँग भेट भयो, त्यो तरुण दलको अधिवेशनको टाइम थियो। उहाँको चाहिँ नेपाली कङ्ग्रेसबाट तरुण दलबाट केन्द्रीय सदस्यको चाहिँ दावेदार हुन्थ्यो। त्यो उहाँसँग भेटेपछि मलाई के फिल भयो भने ओहो यो भनेको त हामी जस्तै चिज। म चाहिँ डराउँथेँ, ठमेलतिर बढी हुन्छ भन्थेँ, कहिलेकाहीँ बेलुका आउँदाखेरि उहाँहरूसँग भागेर हिँड्नुपर्ने अवस्था पनि हुन्थ्यो। अहिले समग्रमा हेर्नुपर्दा जस्तो कि मैले चाहिँ तपाईँहरूलाई केसँग तुलना गरेँ भने एउटा दलित भन्ने शब्द जुन सुन्नुभएको छ, अघि कुरा पनि आयो, दलितभित्र दमाई, कामी, सार्की भन्ने जुन शब्दहरू छ नि, ती शब्दहरू र अहिलेको यो जुन यो यौनिक तथा अल्पसङ्ख्यकलाई चाहिँ मैले टोटल एउटै रूपमा लिएँ। किनभने हामी दलितहरू समाजमा रूप रङ्ग हेर्दाखेरि नर्मल के अरे गैर दलितहरू जस्तै छौँ र पनि हामीले समाजमा सँगै बसेर खान नपाउने, खाएका भाँडाहरू अब कति जुन तपाईँहरूले भोग्नुभएको समस्या मैले अलरेडी म आफैले भोगेको छु। मैले खाएको भाँडा होटलमा मैले भाँडा खाँदाखेरि मैले खाएको भाँडा फ्यालिने, स्कुलभित्र जाडो गाउँ अब सहर बजारमा त अब त्यति छैन, अझै पनि छ, के अरे खाएका भाँडा फ्यालिने, सँगै एउटै साथ टेबलमा बस्दाखेरि बिहानीको कक्षामा खाजा लिएर आउँदाखेरि खाजा ल्याएको साथीले ए तँ दमिनी मसँग नबस्, मैले तैँले लिएर आएको खाजा छोइन्छ, त्यस्ता खालका अवहेलनाहरू म आफूले भोग्नु परेको अवस्था थियो। र त्यो समयलाई पार गर्दै गर्दै आज म यहाँसम्म आइपुगेको छु भने समाजमा एउटै मान्छे जो जन्मिँदाखेरि लिङ्गको हिसाबमा छोरा र छोरी, अहिले त लिङ्गको हिसाबले छोरा र छोरीमा छोरी भन्ने थाहा पाउन साथै भ्रूण हत्या गर्ने, अझ थर्ड जेन्डर जन्मिँदैछ भन्यो भने त झन् के जन्मिन दिन्छ नि त, नेभर चान्स, जन्मिनै पाउँदैन। त्यति हुँदा हुँदै काठमाडौँमा या कुनै ठाउँमा कोठा लिएर बस्ने सवालमा भन्नुहुन्छ नि, हामीले जुन समस्या भोग्छौँ नि, नाम के भन्दाखेरि नाम भन्दाखेरि ठिक छ, अनुहार हेर्दाखेरि के भन्छ, अनुहार हेर्दाखेरि त तपाईँ त दमाई जस्तो छैन भन्छन्। ए बाबा अनुहारले थाहा हुन्छ दमाई कामी भन्ने कुरा, जात भन्ने कुरा, र थर्ड जेन्डरलाई पनि अनुहारले थाहा त हुने होइन। अब हेरौँ न यहाँ जोडीहरू बस्नुभएको छ, कति माया ममता देखाइरहनुहुन्छ, जति हामी नर्मल मान्छेहरूले त्यो नर्मल रूपमा एबनर्मल लिँदैन, त्यो खालको चाहिँ कुराहरूलाई चाहिँ हामीले समाजमा धेरै कुरा जस्तो कि आज दलित चाहिँ समाजमा स्थापित हुँदै गएको छ, त्यसरी हामी सबैजना पनि स्थापित हुने मौका चाहिँ हामी आफूले आफूले गरेका कामहरूले कि हामी चाहिँ समाजभन्दा भिन्न होइन। जस्तो कि दलित भन्नासाथै समाजमा जनावरहरूलाई बरु प्राथमिकता दिन्छ दिँदैन, त्यही तपाईँ हामीले पनि एउटै समस्या भोगिरहेको छ, भोलि गएर हामी पनि यो खालको भयौँ र हामीले पनि गर्न सक्छौँ भन्ने चाहिँ हामी आफैले बनाउनु पर्ने हुन्छ। र।
म मुस्लिम हो, एकजना यस्तै जन्मेको, त्यसपछि इन्डियाबाट थियो, उहाँले आफ्नै बच्चालाई लुकाई लुकाई भाग्नुहुन्थ्यो, भन्नुहुन्थ्यो छक्का आएर लिएर जान्छन्। या अब यता समलिङ भन्ने हो, लैङ्गिक यौनिक हिंसा भन्छ, तर उहाँ छक्कै डाइरेक्ट भन्छ। त्यसपछि उनीहरू बिहा वर्तमान केही भएपछि खुसियाली भएपछि त्यो आएर नाच्ने गाने, दुःख परेपछि पनि उनी आएर दुःखको गीत गाएर पैसा कमाउने। त्यसपछि उहाँ रजब नाम थियो हामीले मुस्लिमको। मैले एकचोटि म सर्भिस गर्थेँ आँखा अस्पतालमा, मैले दादा तपाईँ यस्तो गर्नुहुन्छ, त्यो यत्रो पैसा कमाउनुहुन्छ, फेरि नाचगान गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ, त्यो पैसा बरु तपाईँ एउटा व्यापार गर्नुहोस् न, यसो गर्नुहोस् न। ए बहिनी म इन्डियन मान्छे हो, मलाई यहाँ नागरिकता पनि छैन, मलाई बाँच्ने पनि अधिकार दिन्न, मलाई छक्का भनेर हेला गरिरहेछन्, म के गरौँ? फेरि उहाँले एउटा छोरीलाई पाल्नुभयो, उहाँले बिहा गरिदिनु भयो, अहिले नेपालगञ्जमा उहाँको न नागरिकता छ न केही छ। फेरि उहाँले सबै धर्ममा मान्ने गर्ने। त्यसपछि हामी सानै थियौँ, हामीहरू इच्छा लाग्थ्यो गान आज जस्तो त टिभी भिडियो त थिएन, हेर्न जानेपछि त आमा बुवा टोलवालाले यी त छक्का बन्न गए, छक्का बन्न गए, यस्तो हेला गर्थे। आज हामी तपाईँसँग हात उमाले गरेर हिँडिरहेछौँ, हामी दिनमा हामीहरू हिँड्छौँ। त्यसपछि करिना चौधरीलाई चिन्नुहुन्छ होला नेपालगञ्जको। त्यसपछि हामी साथी, त्यसपछि 62 63 आन्दोलनमा हामी हिँड्दाखेरि के भन्ने, अरे खानाम चाहिँ मान्य कि छक्का पनि हो, यस्तो भन्ने यस्तो हेला हुन्थ्यो। तर हामी संविधान बनायो, हामीहरू अधिकार आयो। जुन हामी महिलाको जुन आज यति महिला छौँ, पहिला त थिएन, हामी रोए रोए कराए कराए यति भएछौँ। त्यसपछि यसमा न महिला न पुरुष हामी एकसाथ भएर तपाईँहरूको साथमा छौँ।
यौन चाहना उनीहरूको पहिचानको माध्यम हुन जाने हुन्छ, जो चाहिँ सेक्सुअल डिजायरको कुरा हुन्छ, त्यो चाहिँ मोड अफ सेक्सुअल डिजायर चाहिँ फरक हुन सक्छ। त्यो फरक अनुसार त्यो पहिचान चाहिँ त्यसरी डिटरमाइन हुने देखियो। पहिचानको निर्धारणमा अङ्ग्रेजीमा फरक फरक यौनिक अल्पसङ्ख्यक समूहलाई एलजिबिटिआई अर्थात् लेस्बियन, गे, बाइसेक्सुअल, ट्रान्सजेन्डर, इन्टरसेक्सुअल भनी जनाउने गरियो। त्यही भएर यो एलजिबिटिआई कन्सेप्ट भयो। त्यसमा चाहिँ एउटा मात्रै अन्य भन्ने शब्द या अर्को कुनै शब्दले चाहिँ अन्य सबै एलजिबिटिआई जुन वर्ड छ त्यो वर्डलाई चाहिँ तपाईँको अन्याय गरेर देखिन सक्छ। त्यस कारणले गर्दाखेरि सबैलाई मान्य हुने, सम्मान हुने खालको शब्द चयन गर्नुपर्छ भन्ने मेरो विषय आफ्नो व्यक्तिगत विचार रह्यो। यस समुदायमा मानिसको यौनिक व्यवहारमा फरक अवस्था रहे तापनि अन्य व्यवहार भने अन्य व्यक्ति सरह नै हुने गर्छ भने यौनिक व्यवहार मात्रै तपाईँको फरक हुने देखियो, बाँकी सबै महिलाले गर्ने अथवा पुरुषले गर्ने त्यो दुईटैमा त्यो व्यवहार समान हुने भयो। कहिलेकाहीँ शारीरिक अवस्थाको बनावट समेत फरक पर्न देख्न सक्ने हुन्छ र पुरुष पुरुषतिर आकर्षित हुने र महिला महिलातिर आकर्षित हुने गरेको पाइयो र यसभन्दा फरक अवस्था लैङ्गिक अल्पसङ्ख्यकलाई नपाइने भन्ने होइन। अब नेपालमा निलेरा समाज एउटा भयो, अनि अमेरिकन एउटा चाहिँ तपाईँको संस्था विलियम्स इन्स्टिच्युटले गरेको अध्ययन अनुसार नेपालमा 9 लाख 2013 को डाटा हो यो, त्योभन्दा त्यसपछिको डाटा मैले भेटिनँ। 2013 को डाटामा अनुसार नेपालमा 9 लाखभन्दा बढी चाहिँ तपाईँको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक नागरिक छन्। ती नागरिकहरूलाई चाहिँ कसरी इन्डोर्स गर्न सक्छ राज्यले भन्ने ग्राउन्ड देखियो। यस समुदायको हाल विवाहलाई संस्थागत गरेको छ। अहिले नेपालमा पनि विवाह गर्न पाइयो। अब यो ग्राउन्डले हेर्दाखेरि संविधानले दियो, ठाउँ दियो। अब हालाकि अब केही कुराहरू अब आमाको नामबाट नागरिकता लिन नपाउने बच्चाहरू छन् भने सर्वोच्च अदालतले त्यही व्यक्तिलाई भनिदिन्छ, त्यो दिँदा पनि सिडिओ कार्यालयले परिपत्र आएको छैन भनिदिन्छ, रोकिदिन्छ त्यहीँ भने। अब त्यो भावनाले त्यहाँनिर चाहिँ अलिकति सङ्घर्ष अलिक दह्रो चाहिने अवस्था छ। अर्को चाहिँ अब समाजले स्वीकार गर्ने नगर्ने कुरा देखियो। मैले पनि यही रिसर्च क्रममा धेरै हन्डरहरू खान पर्यो। जहाँ जाँदाखेरि पनि मान्छेले मलाई अलिकति हाँसे, अनि तिमी चाहिँ एलजिबिटिआईतिर गयो कि क्या हो भन्ने हिसाबले पनि नेगेटिभली पनि मलाई प्रस्तुत गर्न खोज्यो। मैले पनि त्यो हिसाबले मात्रै हेर्ने होइन, तपाईँकै भोलि सन्तान जन्मिँदाखेरि पनि यो सन्तान चाहिँ तपाईँको कस्तो खालको जन्मियो त भन्ने कुरा तपाईँलाई आफैलाई पनि अहिले जानकारी भयो भने यो छोरा मेरो यो स्थितिको हो भन्ने कुरा अहिले तपाईँले जान्नुभयो भने त्यो हिसाबले मैले आफ्नो हिसाबले त्यसलाई मोडरेट चाहिँ गरेँ। तर समाजले मलाई पनि हेर्ने दृष्टिकोण हिसाबले हेर्दाखेरि चाहिँ अलिकति गलत नजरियाले देखेँ हेरेको कुरा हेरेँ। तर हालाकि म सुनिल बाबु पन्तलाई धेरै रेस्पेक्ट गर्ने मान्छे, उहाँको त्यो डेलिब्रेसनले, एउटा डेलिब्रेसनले मलाई चाहिँ यो एलजिबिटिआईको कन्सेप्ट चाहिँ यति क्लियर गरिदिएको थियो कि मलाई अहिले कसैले अब मैले सुमन पन्तजीको केसमा मलाई एकदम सजिलो पनि भएको थियो। यसमा बुझ्ने धेरै कम मान्छे मात्रै हुनुहुन्छ, जस्तो हरिप्रियाल सर अथवा सपना प्रधान मल्लजी हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम बढी एडभोकेसी गरे उहाँहरूले। अर्को चाहिँ मिति नेपाल जस्ता संस्थाले यो कुरालाई चाहिँ तपाईँको एडभोकेसीको रूपमा अगाडि बढाएको देखियो। अरू पनि संस्थाहरू छन्। अब महिला, पुरुष, महिला, पति, पत्नी, छोराछोरी, बालबालिका, धर्मपुत्री, लोग्ने स्वास्नी लगायतका शब्दहरूको पछाडि मेरो निष्कर्ष भनेको यही मात्र एउटा हो। त्यो पछाडि चाहिँ तपाईँको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भन्ने ग्राउन्ड चाहिँ राखिनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ यो प्रतिवेदन, यसको रिसर्चको प्रतिवेदन फाइन्डिङ्स चाहिँ यही हो।
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.